नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा बच्चाहरूमा लाग्ने रोगको विषयमा छलफल गर्नेछौँ। अहिले गर्मीको मौसम छ, गर्मी पनि काठमाडौँमा नै 34-35 डिग्रीको गर्मी छ र यसले गर्दा धेरै किसिमका रोगहरू भित्रिएका छन्, धेरै किसिमका रोगहरू देखिएका छन् बच्चाहरूमा। जन्डिस, टाइफोइड भनौँ न, झाडा पखाला, रुगाखोकी आदि इत्यादि। र यसका निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ अल्का हस्पिटल जावलाखेलका medical director, pediatrician and child specialist doctor Dharmagat भट्टराईज्यू। उहाँसँग आज हामी बच्चाहरूमा लाग्ने गर्मीको मौसममा, अब मनसुन पनि आइसकेको छ, मनसुन र गर्मीको मौसममा लाग्ने रोगहरूको विषयमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
धन्यवाद एन्ड नमस्कार।
नमस्कार हजुर। डाक्टर साहब, अब यो मनसुनमा, समरमा बच्चाहरूमा कस्ता किसिमका रोगहरू देखा परेका छन्?
हजुर, अब हाम्रो मुलुक चाहिँ विकासोन्मुख देश हो। विकासोन्मुख देशमा विश्वका सबै प्रकारका यस्ता देशहरूमा यो यस्तो प्रकारको सरुवा रोगहरूको प्रकोप बढ्ने गर्छ। त्यो पनि समर सिजनमा जब जब गर्मी बढ्दै जान्छ, मनसुन आउँदै गर्छ, त्यो सरुवा रोगहरूको प्रकोप किन बढ्छ भन्दाखेरि एउटा त त्यो हाम्रो वातावरणीय परिवर्तनसँगै थुप्रै जीवहरूको आफ्नो उत्पादन बढ्छ। दोस्रो चाहिँ हामीसित धेरैजसो हाम्रा त्यो थुप्रै सरुवा रोगहरू चाहिँ फिको ओरल रुट भन्छ। फिको ओरल भनेको कुनै न कुनै प्रकारले दिशासँग हाम्रो खाना या पानी कन्टामिनेटेड भयो। यो कारणले गर्दाखेरि विकासोन्मुख देशमा सबभन्दा बढी बाल मृत्युदर गराउने पनि र सबभन्दा बढी बिमार गराउने पनि यो दुइटै भनेको एक्युट डायरियल इलनेस भनेको झाडा पखाला सम्बन्धी रोग र दोस्रो एक्युट रेस्पिरेटरी इन्फेक्सन, सास प्रश्वासको नलीको रोग, नाकदेखि लिएर फोक्सोसम्म जे पनि हुन सक्यो। सबभन्दा बढी इन्सिडेन्स हुने चाहिँ यो भयो। अब योभन्दा बाहेक चाहिँ हजुरले अघि मेन्सन गर्नुभयो जस्तो जन्डिस अनि टाइफोइड जस्ता रोगहरू, यो पनि फिको ओरल रुटबाटै हुने रोग हो। जस्तो त्यही दिशाको सङ्क्रमणका, दिशामा थुप्रै किराहरू हुन्छन् हाम्रो एक्सक्रिटाबाट, त्यो चाहिँ हाम्रो कुनै न कुनै तरिकाले पानीमा या हाम्रो खानामा कन्टामिनेटेड भयो। अब यसमा थुप्रै सावधानीहरू अपनाउनु पर्नेहरू कुराहरू छन्। यो कुराको सावधानी अपनाइएन या हाम्रो रोग क्षमता शक्ति कम भयो भने त्यस्तो अवस्थामा बच्चाहरू सबभन्दा बढी पीडित हुने गर्छन् हाम्रो युवा र वयस्क अवस्थाका मान्छेहरूभन्दा। अब त्यसमा पनि के कुरा चाहिँ इफेक्टिभ हुन्छ भने कुनै पनि रोग लाग्नको लागि एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट तिनटै कुराको संयोग हुनु जरुरी छ। कुनै किरा छ तर त्यसको बच्चाको शरीरले त्यसलाई जित्न सक्यो र राम्रो वातावरणमा छ भने उसलाई त्यही परिवेशमा पनि त्यो बिमार नलाग्न सक्छ। तर यी तिनटै कुराको एकैचोटि संयोग मिल्यो भने चाहिँ त्यो बच्चा त्यो रोगबाट पीडित हुन्छ। त्यही भएर हाम्रो परिवेशमा भन्दाखेरि यस्ता प्रकारका सरुवा रोगहरू अनि त्यसमा पनि मैले भनेका ती दुईटा सबभन्दा धेरै र त्योभन्दा बाहेकका समस्याहरू हुन्छन्। अर्को कुरा हजुरले मेन्सन गर्नुभएको जुन गर्मीको कुरा छ, गर्मीमा हुने रोगहरूलाई हामीले यसरी बुझौँ। सबभन्दा पहिला त गर्मी आफैको कारणले बच्चामा के हुनसक्छ, यसलाई चाहिँ थुप्रै भागमा डिभाइड गरिएको छ। जस्तो गर्मीको डाइरेक्ट असर हेर्नुहोस्, त्यो चाहिँ तत्काल देखिने असरहरू, जस्तो एउटा चाहिँ हिट ऱ्यास, बच्चामा हिटले गर्दा ऱ्यास, डाबरहरू, रातो दागहरू देखिन सक्छ। विशेष गरी सानो बच्चाहरूमा त त्यो घमौरा भनेर हामीले जुनलाई बुझ्छौँ, प्रिक्ली हिटहरू, त्यस्तो प्रकारको समस्या भयो। त्यसभन्दा पछाडि चाहिँ सानो बच्चामा कम देखिने र अलिकति ठुलो बच्चामा बढी देखिने चाहिँ हिट क्र्याम्प्स र हिट स्पाजम हो। जस्तो बच्चा स्कुल जान्छ आउँछ, त्यो बेलामा ऊ डाइरेक्ट सनको एक्सपोजरमा हुन्छ, त्यति बेला हिट क्र्याम्प्स र हिट स्पाजम भनेको बाउडिने र दुख्ने, कुटु कुटु खाने, त्यो प्रकारको समस्या। त्यस पछाडि अर्को त्योभन्दा पनि बढी टेम्परेचरमा एक्सपोज भयो बच्चा भने त्यसलाई चाहिँ हिट फ्याटिग भन्छ। त्यो भनेको शरीर एकदमै लखतरान हुन्छ बच्चाको, आएर होमवर्क पनि गर्न नसक्ने अवस्थामा हुनसक्छ। हामीले चाहिँ अरू नै केही सोध्छौँ तर उसलाई वास्तवमा भएको कारण चाहिँ हिटसँग हुन्छ। यो ठ्याक्कै छुट्याउन कहिलेकाहीँ विशेषज्ञको जरुरत पनि पर्न सक्छ, किनभने हामी सबै इन्भेस्टिगेसन गर्छौँ तर हामीले त्यो चाहिँ ख्याल गरिरहेको हुँदैनौँ कि यो हिट एक्सपोजरको कारणले यस्तो भइरहेछ। हाम्रो काठमाडौँमा भन्दा पनि यस्तो समस्या चाहिँ मधेस, तराईतिरको, भित्री मधेसमै पनि यो समस्या देखिन्छ। त्योभन्दा पनि अझ बढी टेम्परेचर भयो भने त्यो टर्मलाई हिट एक्जसन र हिट स्ट्रोक भन्छ। त्यसमा चाहिँ बच्चा बेहोस नै हुन्छ, डेसोरिएन्टेड हुन्छ। अब यी चाहिँ तत्कालीन असरहरू भयो। अब गर्मी, हजुर, अब गर्मीको कारणले गर्दा हुने अलिकति पछाडि उत्तिखेर नभएर केही समय पछाडि हुने कुरा के त भन्दाखेरि अब हेर्नुहोस्, जति गर्मी टेम्परेचर बढ्दै जान्छ ब्याक्टेरिया, भाइरस, यस्ता थुप्रै किराहरू, जुकाहरू, यिनीहरूको आफ्नो उत्पादन बढ्दै जान्छ, जस्तो तिनीहरूको मल्टिप्लिकेसन बढ्दै जान्छ। त्यो कारणले गर्दा जस्तो खाना चाँडै सड्छ, जाडोको तुलनामा खाना चाँडै सड्छ, सड्ने बित्तिकै त्यहाँबाट थुप्रै किराहरू हाम्रो फ्लाइज, गर्मीमा यो हाम्रो झिँगा पनि बढी बढ्छ। त्यो झिँगाले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ती किराहरूलाई लैजान्छ। अब हामीले राम्रोसँग हात धोएनौँ भने, खानेकुरा पखालेर खाएनौँ भने, सामान्य कुराहरू छन् मेडिकल साइन्समा, हामीले सामान्य सावधानी मात्रै अपनायौँ भने पनि थुप्रै यस्ता प्रकारका रोगहरूबाट बच्न सकिन्छ। अब यो दोस्रो पाटो भयो सरुवा रोगको। अब तेस्रो पाटो के छ भने जस्तो हामीलाई डाइरेक्ट यो गर्मीको एक्सपोजरले गर्दा, समरको एक्सपोजरले गर्दा बढी हुने रोगहरू, जस्तै हजुरले भन्नुभयो मनसुनको आगमनसँगै हुने रोगहरूमा जस्तो हैजा, हैजा चाहिँ धेरैजसो रेनी सिजनमै हुन्छ। जब मनसुन सुरु हुन्छ, वर्षा सुरु हुन्छ, भलबाढी आउँछ, त्यस पछाडि मात्रै हुने यस्तो प्रकारको हुन्छ। त्यसभन्दा बढी हजुरले भने जस्तै टाइफाइड, जन्डिसको साथसाथै अरू जस्तै वर्म इन्फेस्टेसन, कतिपय खतरनाक किराहरू हुन्छन्, जस्तो कुकुरबाट सङ्क्रमण हुने किराहरू, त्यस्तै प्रकारको अरू थुप्रै किराहरू छन्। हेलमिन्थ भन्छ हाम्रो भाषामा, हामीले सिम्पल भाषामा भन्दा जुगा, जुगा पनि हेर्नु कुनै चाहिँ आँखाले देख्नै नसकिने होला, कोही नाम्ले किरा जस्तो ठुलो पनि होला। यी सबै सङ्क्रमणहरू यो गर्मीको टाइममा र वर्षाको टाइममा अझ बढ्ने सम्भावना हुन्छ।
अब डाक्टर साहबले सुरुदेखि अघि ऱ्यासबाट सुरु गर्नुभयो, जुन चाहिँ न्युनेटलमा बेसी होला होइन डाक्टर साहब, एकदम यसबाटै सुरु गर्छु म।
सानो बच्चामा बढी।
यो ऱ्यास चाहिँ आउने तरिका प्रक्रिया त गर्मीले भयो, अब यसबाट बच्नको लागि बच्चाहरूलाई कसरी हेरचाह गर्नु पर्यो?
हजुर, एकदमै। सबभन्दा पहिला त सानो बच्चा, अब सुरुमा कुरा सुरु गर्दाखेरि 1 वर्षभन्दा मुनिको बच्चाको कुरा गरौँ, उनीहरू तातो चाहिँ रुचाउँछन्। अझ खास भन्नुपर्दा 0 देखि 28 डेजसम्मको अवधिलाई, मानव जीवनको त्यो अवधिलाई नियोनेटल एज भन्छ, नवजात शिशु। त्यो बच्चालाई चिसो पटक्कै सहन सक्दैन, उसलाई तातो नै चाहिन्छ। तर तातो नै अत्यन्तै धेरै भयो भने एउटा, दोस्रो चाहिँ जस्तो कुनै कुनै कपडा उसँग आउने, त्यो सम्पर्कमा आउने कपडा चाहिँ उसको शरीरलाई इरिटेसन दिने खालको छ भने, जस्तै डायपर नै भन्नुहोस्, त्यो डायपरले गर्दा नि डायपर ऱ्यास हुनसक्छ। अनि त्यसमा पनि टेम्परेचर बढी भयो, त्यसमा पसिना आयो, ओसिलो भयो, त्यस पछाडि त्यो ऱ्यास हुने सम्भावना अझै बढ्यो। त्यो यस्तै यस्तै प्रकारले अब यो नवजात शिशुभन्दा पछाडिको पिरियडमा चाहिँ एकदमै धेरै हिट एक्सपोजर भएको बेलामा चाहिँ उसको छाला रातो हुने, त्यसमा चिलाउने पनि यस्तो प्रकारको सम्भावना हुन्छ। अब यस्तो प्रकारको सम्भावनाबाट बचाउनलाई के गर्नु पर्यो? पहिलो कुरा त उसलाई हिटको त्यस्तो प्रकारको एक्सपोजरबाट बचाउनु पर्यो। दोस्रो कुरा भइहाल्यो, एक्सपोजर भइहाल्यो भने चाहिँ त्यो डाइरेक्ट ऱ्यासको लागि नै कुनै एउटा मेडिकेसन सुरु गरिहाल्नुपर्ने जरुरी चाहिँ छैन। तर त्यो प्रिक्ली हिटबाट बचाउनको लागि त्यसको लागि चाहिँ थुप्रै मेडिसिनल प्रोडक्टहरू पनि छन्। तर हामीले घरेलु केयरबाटै पनि उसलाई इरिटेसन नहुने कपडा लगाएर सन एक्सपोजरबाट बचाउनको लागि थुप्रै क्रिमहरू पाइन्छन्, तिनीहरू लगाएर पनि त्यसबाट बचाउन सकियो। अब त्योभन्दा माथि जस्तै मैले यस्ता कुराहरू भन्न चाहिरहेको छु जसले तपाईँले घरै पनि त्यसको केयर गर्न सक्नुहोस्। जस्तो हिट क्र्याम्प्सको कुरा गरौँ, हिट स्पाजम, त्यसमा जब गर्मी बढ्दै जान्छ हेर्नु हाम्रो शरीरबाट पानीको मात्रा कम हुन्छ, त्यसै भएर एकदम डिहाइड्रेसनको स्थितिमा जान्छ, हाम्रो पसिना पनि बढी आउँछ, पिसाब पनि बढी लाग्ला होइन।
पसिनाबाट बेसी निस्क्यो,
त्यस्तो बेलामा चाहिँ उसको शरीर चाहिँ डिहाइड्रेटेड स्टेटमा हुने भएको कारणले गर्दा बच्चालाई प्रशस्त पानी तथा झोल पदार्थ दिनु पर्यो। यदि त्यो गर्न सकिएन भने उसको शरीरबाट पानी र लवणहरू निस्केर जान्छन्। त्यस्तो बेलामा हामीले अरू केही गर्नु जरुरी छैन, सिम्पल हाम्रो घरमा पनि हुने तपाईँले नुन चिनी पानी बनाएर दिनुहोस्। अझ सक्नुहुन्छ राम्रो भने जीवनजल 1 लिटर पानीमा 1 पोका घोलेर मात्रै खुवाउनु भयो भने उसको शरीरमा कम भएका लवण र पानीको मात्रा ब्यालेन्स हुन्छ। त्यस पछाडि नै त्यो क्र्याम्प्सहरू बिस्तारै हराउँदै जान्छ। त्यति हुँदा पनि जस्तो कुनै कुनै स्पाजममा चाहिँ मेडिसिन नै जरुरत पर्न सक्छ, त्यस्तो बेलामा त हामीले विशेषज्ञको सहयोग लिनुपर्ने जरुरत हुनसक्छ। अदरवाइज पानी र लवणको हामीले बाहिरबाट पर्याप्त मात्रामा सप्लाई गर्न सक्यौँ र त्यो हिटको एक्सपोजरबाट जति बेला त्यो सिम्टमहरू आउँछ त्यस पछाडि उसलाई फेरि हिटमा एक्सपोज गर्नु भएन। जस्तै कतिपय अवस्थामा के देखिन्छ भने हिट भनेर हामीले डाइरेक्ट सनलाइटलाई मात्रै देखिन्छ, हाम्रो सामु हिटका थुप्रै सोर्सहरू छन्, त्यो चाहिँ अभिभावकहरू सचेत हुनुपर्यो। जस्तै मसिनको अगाडि नराख्ने, स्टोभको नजिकै नराख्ने होइन। त्यस्तै गरेर हिट रेडिएसन जस्तो पिच रोडमा हेर्नुहोस्, डाइरेक्ट सनको पनि एक्सपोजर हुन्छ, पिचले यो हाम्रो कालोपत्रे सडकले रिफ्लेक्ट गरिरहेको हुन्छ हिट,
छाताबाट पनि तलबाट रिफ्लेक्ट हुने भयो,
रिफ्लेक्ट हुने भयो। त्यस्तो त्यो जुन बच्चालाई क्र्याम्प्स भइरहेछ, हिट क्र्याम्प्स, हिट स्पाजम, त्यसलाई चाहिँ त्यो डबल एक्सपोजर हुनुबाट बचाउनु पर्यो, एकदमै।
शीतल ठाउँमा लानु पर्यो
हजुर, अब हिट एक्जसन, हिट स्ट्रोकको छेडमा पुगिसकेको छ भने चाहिँ सबैभन्दा सिम्पल छ, त्यसलाई कुनै न कुनै प्रकारले शीतल बनाउनु पर्यो। शीतल बनाउने के उपाय छ? जहाँ उस पीडित भइरहेको छ त्यहाँबाट शीतलोमा लानुहोस्, यस्तो ठाउँमा लानुहोस् जहाँ त्यो रिफ्लेक्टेड हिट पनि नआओस्, रेडिएटेड हिट पनि नआओस्, अनि शीतल होस्, सकेसम्म रुखको बुटो नेचुरल शीतल हो होइन, अथवा घरको तल्लो तलामा त्यो प्रकारको शीतलमा लानु पर्यो।
हजुर,
त्यस पछाडि पानीको स्प्रे गर्नुहोस् या नुहाइदिनुहोस्, नुहाइदिने पानी पनि चिसो हुनु पर्यो। अनि त्यस पछाडि उसले होस गुमाइसकेको छैन, पिउन सक्ने छ भने चिसो कुनै पेय पदार्थ पिलाउन सकिन्छ। अब यसमा मैले राम्रो कुरा भन्न खोजेको के छ भने, जस्तो हिटको जुनसुकै यो सबै स्पेक्ट्रम छ, हिट ऱ्यासदेखि लिएर हिट स्ट्रोकसम्म, यस्तोमा चाहिँ कुनै कुनै मान्छेहरू बढी प्रताडित हुन्छन्।
पिलाउन सकिन्छ,
त्यसमा चाहिँ जुन बच्चालाई मुटुको रोग, टन्सिलको बिमारी भइरहेको मान्छेलाई पछि मुटुको रोग हुने सम्भावना हुनसक्छ। त्यस्तो कुनै मुटुको रोग पहिले जानेको छ भने या डायबिटिजको बच्चा छ भने, पहिलेदेखि डायबिटिज भइसकेको बच्चा छ भने, थाइरोइडको कुनै बिमारी छ भने पहिले बच्चालाई, यी बच्चाहरूलाई अरू बच्चालाई भन्दा सजिलै हिटले गर्दा असर पार्न सक्छ।
सक्छ।
ती बच्चाहरू सचेत हुनुपर्यो, ती आमा बाबुहरू सचेत हुनुपर्यो। अर्को, कुनै बच्चालाई तत्त औषधिहरू चलेको छ भने तिनीहरूलाई हामीलाई अरू बच्चालाई भन्दा चाँडै हिट स्ट्रोक, हिट एक्जसन हुने सम्भावना हुन्छ। जस्तै छारे रोगको औषधि चलेको छ भने, थाइरोइडको औषधि चलेको छ, एल थाइरोक्सिन भन्ने थाइरोनम जस्तै नामहरूमा एल्ट्रोक्सिन नाममा आउँछ, त्यो औषधि चलेको छ भने, त्यस पछाडि ल्याक्जेटिभ दिशा खुलाउने औषधि खाइरहनु भएको छ भने, एलर्जीको दबाईहरू लिइरहनु भएको छ बच्चालाई, जस्तै मैले भने नि त्यो ऱ्यासको लागि कुनै डक्टरले नै सुरु गर्नुभएको छ एलर्जी जस्तो मानेर भने त्यो एलर्जीको दबाई आफैले पनि हिट एक्जसन गराउन सक्छ।
हजुर, गराउन सक्छ। ओके,
यस्ता प्रकारका दबाईहरू चलिरहेको छ भने उसलाई हिटको एक्सपोजरबाट तपाईँले जस्तै अरू दिन टोलरेट गर्न सक्ने अवस्था पनि टोलरेट गर्न सक्दैन। र हिट स्ट्रोक भइसकेको अवस्था छ भने पटक्कै नआत्तिनुहोस्, त्यति बेला तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। कोल्ड फोमेन्टेसन, एउटा कुनै कुरा जस्तो आइस या चिसो पानीको ब्याग लिएर उसको शरीरमा पुरै भिजाइदिन सक्नुहुन्छ। यो कुरा गर्दै गर्दै अस्पतालसम्म लानु पर्यो।
लानु पर्यो।
हजुर
अब डाक्टर साहब यो भयो भनौँ न, अब हामी झाडा पखालातिर जाउँ र यो जुन अब मनसुन सुरु भइसकेको छ लगभग लगभग होइन, यसबाट बच्नलाई चाहिँ बच्चाहरूलाई बचाउनलाई
हजुर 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 हजुर। सबैभन्दा पहिला हामीले अहिले डब्लुएचओले एउटा प्रोग्राम पनि ल्याएको छ, हात धुने बानी बसाल्नु। सबै कुरा कन्ट्याक्ट चाहिँ धेरैजसो हातबाटै हुन्छ। यो हात चाहिँ हामीले मात्रै धोएर पुग्दैन। हेर्नुहोस्, यसको लागि होलिस्टिक एप्रोच, खाना बनाउनेले हात धुनु पर्यो, खाना बाँड्नेले हात धुनु पर्यो, अनि खाना जसले खाइरहेछ उसले हात धुनु पर्यो।
धुनु पर्यो, धुनु पर्यो,
अब हात जस्तै हामीले भनिन्छ नि, मैले त एकदम सफा पानी मात्रै पिएको थिएँ तर मलाई कसरी पखाला लाग्यो, जन्डिस भयो भन्दाखेरि, हेर्नुहोस् हामीले पानी पिउने पानी चाहिँ सफा पिएको होला, तर हात धुने बेलामा चाहिँ फोहोर पानीले धोएको होला होइन, त्यो कीटाणु पनि हाम्रो शरीरमा जाने भयो।
किनभने मुख धुने बेलामा, कुल्ला जाने बेलामा त हातबाटै गरिन्छ होइन डाक्टर साहब?
एकदमै एकदमै हजुर, त्यो पनि अब पहिलो कुरा त हात धुनु पर्यो। त्यस पछाडि कुनै पनि पानी या हामीले जुन खाद्य पदार्थ बनाउँछौँ, जस्तो सर्बत बनाउँछौँ या कुनै झोल बनाउँछौँ या सलाद धुन्छौँ, सबैभन्दा धेरै खतरनाक भनेको सलाद धुने पानी, जुन पाकेको पनि हुँदैन र हामीलाई त्यति धेरै ख्याल पनि हुँदैन।
हजुर,
हामीले घटघट पिउने पानीमा चाहिँ ख्याल गर्छौँ, यो हामी उमालेर सेलाएको पानी पिउँ भनेर, तर सलाद चाहिँ त्यही धाराको पानीले धोइदिउँला।
धोइँदैन,
त्यसले गर्दा पनि त्यो सानो एउटा हैजाको कीटाणु हेर्नुहोस्, यसको मल्टिप्लिकेसन रेट अत्यन्तै बढी हुन्छ। एउटा कीटाणु छ भने पनि जस्तो उसको बल्क हामीले आँखाले देखिँदैन, त्यो चाहिँ शरीरमा गएर त्यसको मल्टिप्लिकेसन भएर त्योबाट पीडित हुन सक्छौँ। भनेपछि सिम्पल के कुरा बुझ्नु पर्यो भने दिशासँग हामीले जति पनि सरुवा रोग छ यो फिको ओरल रुटको, त्यो सबै दिशाको सङ्क्रमणबाट हुने हो, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। भनेपछि त्यसबाट बचाउनको लागि हामीले खाद्य पदार्थ र पेय पदार्थ अनि हाम्रो हात, हाम्रो शरीरलाई ती किराहरूबाट बचाउनु पर्यो। त्यसको लागि सफाइ, सेनिटेसन नै सबभन्दा ठुलो हतियार हो।
हात धुनु पर्यो,
हजुर, हात धुनु पर्यो र ती खाने खाद्यान्नहरू जेबाट बनाइएको छ, अचार, खानेकुरा जे पनि छ हामीले सेवन गर्ने। अनि अर्को कुरा, अब पसलमा गएर हामीले खाना खान्छौँ, त्यहाँ झिगा भन्केको कुरा बच्चाले त तपाईँको निगरानीभन्दा बाहिर पनि खान सक्छ। त्यस्तो अवस्थामा हामीले बच्चालाई यही सामान्य कुराहरूबाट मात्रै ट्रेन गर्न सक्यौँ भने 90% यस्ता फिको ओरल रुटबाट हुने बिमारीबाट बचाउन सकिन्छ।
सकिन्छ। हजुर,
अब दोस्रो कुरा चाहिँ अब बाँकी एजेन्ट होस्ट इन्भाइरोमेन्ट, मैले तिनवटा एस्पेक्टको कुरा गरेँ। त्यसमा चाहिँ इन्भाइरोमेन्टल परिवर्तनको लागि चाहिँ तपाईँले आफ्नो, जस्तो हामी काठमाडौँमा त टोयलेटको ल्याट्रिनको व्यवस्था राम्रो छ, मैले यो हेरेर बसिरहनुभएका गाउँका पनि अभिभावकलाई के भन्छु भने हाम्रो ओपन फिल्ड डिफिकेसन छ भनेको चर्पी नबनाउने, यो खेतमा गएर दिशा गर्ने। त्यसले के गर्छ, वर्षा जब मनसुन भयो, वर्षा भयो, त्यो एक्सक्रिटा बगाएर लान्छ, त्यस पछाडि त्यो बाली नालीमा अड्किएको हुन्छ, त्यस पछाडि त्यो आएर त्यस पछाडि हामीले खाँदा हजुर हाम्रो पेटमा गयो।
मुखबाट जाने भयो।
अब त्यसले गर्दा के भयो, हामीले त्यसको जरैदेखि उन्मूलन गर्नको लागि के गर्नु पर्यो भने चर्पीमा दिशा गर्ने बानी बसाल्नु पर्यो। सिम्पल छ, ओपन फिल्डमा दिशा गर्ने बानी रोक्नु पर्यो। यो चाहिँ गाउँको दर्शकहरूको लागि राम्रो होला।
हजुर,
अब चाहिँ हाम्रो सहरकै लागि या गाउँको लागि सबैको लागि राम्रो भनेको बेसिक सेनिटेसनबाट सुरु गर्नु पर्यो। अनि हाम्रो हेल्थ हाइजिन, हाम्रो बच्चाको हेल्थ हाइजिन मेन्टेन गर्नु पर्यो। अनि तेस्रो कुरा छ पोषण हेर्नु। सबैभन्दा अब शिक्षित समुदायको सम्पन्न परिवारमा त पोषणको केही समस्या नहोला, तर गाउँमा हेर्नु जो बच्चा कुपोषणबाट पीडित छ त्यसमा एउटा भिसियस साइकल भन्छ, चलेको चले गर्छ। किनभने पोषणले हाम्रो रोग क्षमता शक्ति कमजोर बनाउँछ। रोग क्षमता शक्ति कमजोर भएको मान्छेलाई इन्फेक्सनले आक्रमण हाम्रो शरीरमा कुनै किरा छिर्दैमा हामीलाई रोग लाग्छ भन्ने छैन, छिरेर त्यसको शरीरको रोग क्षमता शक्तिलाई जित्नु पर्यो। र जुन मान्छे कुपोषणबाट, जुन बच्चा कुपोषणबाट पीडित छ त्यसलाई इन्फेक्सनले सजिलै रोग बनाउन सक्छ।
सक्छ। हजुर,
भनेपछि अर्को जरैबाट साफ गर्नको लागि अर्को के कुरा हो भने बच्चालाई कुपोषणबाट पीडित हुनुबाट आजैदेखि हामीले प्रयास गर्नु पर्यो, रोक्नु पर्यो।
गर्नु पर्यो,
जस्तै सिम्पल एउटा तपाईँलाई म मूल मन्त्र के भन्छु भने 6 महिनासम्मको बच्चालाई आमाको स्तनपान मात्रै गराउँ भने त्यो बच्चालाई त्यो समयमा पखाला लाग्ने सम्भावनै हुँदैन, किनभने उसको मुख स्तन बाहेक अरू ठाउँमा जोडिएकै हुँदैन।
जोडिएकै हुँदैन।
भनेपछि 6 महिनासम्म बचाइयो। त्यस पछाडि आमाको दुधमा ती एन्टिबडी आउँछन् जसले गर्दा रोग क्षमता शक्ति उसको तगडा मजबुत हुन्छ। भनेपछि आमाको दुध पिलाएको बच्चालाई अरू बच्चालाई भन्दा एक्युट रेस्पिरेटरी इन्फेक्सन, डायरियल इलनेसहरू हुने सम्भावना कम भयो। अरू पनि थुप्रै रोगबाट बचाउँछ आमाको दुधले, तर यी कुराबाट चाहिँ पक्कै बचाउँछ। अब त्यसभन्दा पछाडि चाहिँ आफूले जति गर्न सकिन्छ, साफ सुथरो त रहन सकिन्छ, स्याहार सुसार गर्न सकिन्छ, उसलाई नुहाइदिन सकिन्छ, उसको हात धुन सकिन्छ, यस्ता सामान्य कुरा मात्रै गर्न, अनि पानी उमालेर खान सकिन्छ।
सकिन्छ। हजुर, सकिन्छ।
तपाईँकोमा फिल्टर नहोला, पिउसहरू त्यस्तो केही हाल्न नसक्नुहोला, तर तपाईँले उमालेर त खान सक्नुहुन्छ। हो, त्यस्ता कुराहरू सामान्य सावधानी अपनाइयो भने र बासी झिँगा भन्केको सडेगलेको खानेकुरा खाइएन भने टाइफाइड, झाडा पखाला, जन्डिस त्योबाट बचाउन सकिन्छ। अब अर्को चाहिँ सिम्पल एउटा के भन्न चाहन्छु भने म जस्तो झाडा पखालाले कति पीडित हुन्छन्, मैले सम्झाउन खोजेको कुरा र धेरै बुवा आमाले बुझी बुझी पनि अलिकति व्यवस्था गरेको कुरा के छ भने पखाला लगाइहाल्यो भने हेर्नुहोस्, 50 चोटि पखाला लाग्यो भने बच्चालाई जीवनजल मात्रै दिइदिनु भयो भने,
हजुर, बच्चाले खाना खाएन भने पनि
खाना खाएन भने पनि जीवनजल मात्रै, जीवनजल त्यस्तै जीवनजल ORS भन्छ हाम्रो medical language, oral rehydrating solution.
ORS। हजुर, Solution. हजुर,
यो कुनै पनि सोल्युसन, यो त्यो ब्रान्ड भन्ने छैन, जो पोकामा आउँछ WHO certified, त्यसलाई 1 लिटर पानीमा घोलेर उसले जतिचोटि पखाला गर्छ त्यतिचोटि पिलाएको पिलाइ गर्नुभयो भने जति पखाला गरे पनि, जति पानी गए पनि बच्चा सिकिस्त हुँदैन, बच्चाको ज्यान जाँदैन।
हुँदैन। अब बच्चाले, अब डाक्टर साहब यो त भन्नुभयो डाक्टर साहबले यो मूल मन्त्र एउटा, जस्तो ORS जुन यो जीवनजल पनि मुखबाट गएन भने चाहिँ तुरुन्त हस्पिटल त लानु पर्यो,
यो मूल मन्त्र। बिल्कुल। अब उसले तारन्तार जस्तो झाडा पखालामा बान्ता पनि गर्ने सम्भावना हुन्छ।
बान्ता गरेर बान्ता पनि हुन्छ। हजुर
अब त्यस्तो बेलामा जीवनजलको स्वाद त्यति मिठो हुँदैन यो ORS को।
हजुर
अब त्यस्तो बेलामा चाहिँ उसले तारन्तार बान्ता गरिरह्यो भने त्यति बेला बान्ता रोक्ने औषधिको जरुरत पनि पर्न सक्छ।
हजुर,
तर यदि बान्ता रोक्ने औषधि मात्रै दिन पाइयो भने फेरि उसलाई जीवनजलले नै जीवन दिन्छ।
दिन्छ। हजुर,
यो नाम पनि जीवनजल छ, यो बुझ्न जरुरी छ। धेरैजसो आमा बुवाले एउटा फट गरेर सन्चो पारिदिनुहोस् मेरो यो पखाला भनेर भन्नुभएको हुन्छ, त्यस्तो सम्भव छैन। जीवनजल खुवाउँदै जानुहोस्। धेरैजसो हाम्रो समाजमा हुने धेरैजसो डायरिया झाडा पखाला भनेको भाइरल कारणले हुन्छ, जसमा एन्टिबायोटिकहरूको जरुरत पर्दैन। त्यस्तो अवस्थामा तपाईँले जीवनजल र अहिले WHOले भनिरहेको कुरा अर्को पनि भनिहालौँ, त्यो जिङ्क चक्कीको कुरा आइरहेछ।
जिङ्क चक्की। हजुर,
जिङ्क चक्की एकदमै ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरूबाट प्रमाणित गाइडलाइन बेस्ड कुरा हो र यो जीवनजल, यो जिङ्क चक्की र जीवनजल सँगसँगै दिनुपर्ने कुरा हो। जिङ्क चक्की 10 देखि 14 दिनसम्म दिनुपर्ने हुन्छ।
दिनमा एउटा।
हजुर, यसले हाम्रो रोग क्षमता शक्ति बढाउने पनि र झाडा पखालामा पनि बच्चालाई फेरि फेरि झाडा पखाला पनि नहुने र त्यही झाडा पखालाबाट पनि ऊ सिकिस्त हुनुबाट बचाउने थुप्रै रोलहरू छ। भनेपछि हामीले के चाहिँ बुझौँ भने जीवनजल र जिङ्क चक्की हाम्रो टेलिभिजनबाट पनि यस्ता स्वास्थ्य सञ्चारहरू आइरहेका छन्, यसलाई आत्मसात मात्रै गर्न सक्यौँ भने हामी सुरुमै गएर एन्टिबायोटिकहरू सुरु गर्ने थुप्रै त्यस्तो चलनहरू देखेको छु मैले, त्यो जरुरत पर्दैन।
हजुर,
त्यो धेरै कम पर्सेन्ट बच्चामा मात्रै त्यो जरुरत पर्न सक्छ, त्यो दिशाको जाँच पछाडि थाहा होला। तर हामीले त्यति मात्रै गऱ्यौँ भने बच्चा कहिले पनि सिकिस्त हुँदैन, डिहाइड्रेटेड पनि हुँदैन र उसको ज्यान जाँदैन। यति गर्न सकिन्छ।
स्टुडियोमा आइदिनु भयो, यति धेरै जानकारी हामीले प्राप्त गऱ्यौँ, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, हजुरलाई पनि धन्यवाद, मैले यो समाचार सेयर गर्न पाएँ।
दर्शकहरू, हाम्रो डाक्टर साहब धर्मागत भट्टराईज्यूले भने जस्तै बच्चाहरूलाई अहिले गर्मीको मौसममा प्रशस्त मात्रामा झोल पदार्थ पानी खुवाउनु पर्यो, पानी पिलाउनु पर्यो, हात उनीहरूको धोइदिइरहनु पर्यो, सफा राख्नु पर्यो र डाक्टर साहबले भने जस्तै झाडा पखाला लागिहाल्यो भने त्यसरी आत्तिहाल्नु पर्ने केही पनि छैन। जीवनजल प्रशस्त मात्रामा पिलाउन सक्यौँ भने बच्चा तुरुन्त सिकिस्त नहुनु पनि सक्छ। अर्को हप्ता तपाईँहरूको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।